हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो ओएस ब्लगमा। हाम्रो सुटिङ सकेर उहाँ भाइले चाहिँ अब प्याकअप हुँदैछ, हाम्रो पुरै प्याकअप गर्दैछ भाइले। अनि म चाहिँ फेरि भ्लगतिर लागिहालेँ। हाम्रो सुटिङ चाहिँ फोटोसुट थियो, दुई चारवटा सर्ट भिडियोहरू सुट भयो। आजको छुट्टीको सदुपयोग गरेको हामीले चाहिँ त्यसै है गाइस। राम्रो ठाउँ छ फेरि यतातिर यो जङ्गल, जङ्गल तलतिर घाँसपातहरू केही पनि छैन, माथितिर चाहिँ यस्तो हरियाली बब्बाल छ फेरि यस्तो छ। हामी चाहिँ यस्तै यसो टाइम पास गरिरहेको हुन्छौँ प्रायः छुट्टीमा। अब चाहिँ हाम्रो प्याकअप भयो। भाइले चाहिँ फेरि सब खोल्दैछ, अब ऊ अलिक बढी लजाउने भएर म चाहिँ त्यस्तो अब लास्ट साजलाई चाहिँ गोली मारिदिएको, उसले चाहिँ जुत्ता सुत्ता मोजा सोजा खोलेर प्याक गर्दैछ। अब त्यो कटुन फेर्ने यार। अनि अब हामी चाहिँ लाग्छौँ होला रुमतिर। अब भोक पनि लाग्यो भन्दैछ भाइले। अब जाने हो, फलफुल दन्काउने हो। फलफुलहरू प्रशस्त छ फेरि रुमको छेउछाउतिर। मलाई यो पेटले फेरि बडो दुःख दिएको छ, मापाका फोटो खिच्न भ्यात्त आइदिन्छ। अनि यस्तै छ जङ्गलको बाटो। बाटो चाहिँ छ यो बँदेलहरू हिँडेको बाटो। मान्छेलाई चाहिँ अलिक गाह्रो छ। बँदेल चाहिँ जहाँबाट भए पनि छिर्ने भएर उसलाई चाहिँ बाटोको त्यति। तिमी कता हो? पर खोलातिर जाउँ कि? खोला खोला छैन नि, परबाट छैन बाटो। उता त छिर्ने। मेरो जुत्ता छ त यार। त्यही यही बाटो जान्छ, त्यही पुलको ठाउँबाट निस्किने भए। त्यही बाटो निस्किनुलाई केही छैन। हो, हो, हो। ल, ल, ल। कहिले आयो र? अघि त हामी उताबाट गएको नि त। अघि उताबाट गएको हामी अलिक तलको बाटो गएको नि त अघि। खोली बगर आइहाल्यो। बँदेल आउने, पानी खाने। आयो त। अब हेर, तिमी त चप्पल लगाएको छौ, ठिक छ। मेरो चाहिँ बिजोग हुँदैन अनि। खोला आयो, खोला। खोलीमा जलका। कताबाट चाहिँ निस्किने हो त?